लु है साथीहरू, रेडी भइसक्यो, अब खानु लागेको होइन। यो चाहिँ अब हाम्रो पुरानो स्टिलको थाल, जब हाम्रो मम्मीहरूले म्यारिज लाइफ स्टार्ट गर्नुभयो त्यहाँदेखिको यो थाल है, स्टिल छ। अन्त के भन्छ, मजा लाग्छ यसमै हो, काँसाको थालमा चाहिँ गनाएको जस्तो लाग्छ होइन। लु है साथीहरू, खानु बसेँ है म चाहिँ एकछिन ल। खानु अगाडि प्रे गर्नु पर्ता है होइन, धन्यवाद टक्राउनु पर्ता है। तपाईँहरूलाई पनि मुखभरि थुक आउँछ होला होइन। यो चाहिँ अकबरे हो, रामेन होइन, अकबरे हो है। खाएँ ल साथीहरू, फर्स्ट बाइट। स्वास्थ्यको लागि त हुन त राम्रो होइन कि, तर अब समटाइम्स त क्रेभिङ हुन्छ नि त, यस्तो पिरोहरू खानु मनपर्छ होइन। अब आफूले खानु मन परेको कुरा त मन पनि मार्नु कसरी हो, खानु मनपर्छ बेला बेला, जहिले चाहिँ होइन, कोही कोही बेला खान्छौँ होइन। धेरै बाद ल्याएको, त्यो पनि मम्मीले मेसेज गर्नुभएछ र अघि भनिहालेँ नि तपाईँहरूलाई। अन्त मलाई चाहिँ थुक्पा यो उयोहरू चाहिँ नि, यस्तो म्यागीहरू चाहिँ काँटाले खानु मजा लाग्छ होइन, काँटाले खानु पर्ता है। रामेन जतिको त हुँदैन कि, रामेनले चाहिँ झन् असर पार्छ नि त, त्योभन्दा त धेरै कम्ती उयो हुन्छ यसले चाहिँ। अब के भन्नु, कम्ती असर गर्दैन, तर यसले त त्यस्तो रामेनले चाहिँ पेट पोल्छ होइन, त्यो भएर चाहिँ अकबरे लिएर आएको हो। दाम पनि सस्तो, रामेन के साह्रो महँगो गरेको है, त्यो भएर अन्डा उयो गरेको के साह्रो नभएको बच्चाको त। अब एक थाल देख्नु भएन, स्टार्टिङमा देखाएँ तपाईँहरूलाई, एक थाल थियो। अब यो खाएर पनि भात खाइन्छ अन्त के नमोटिनु है। उयो चाहिँ नि जति नै कचर पचर यताउता भए पनि खाना चाहिँ चाहिन्छ। त्यो चाहिँ अब के भन्नु, राम्रै हेबिट हो होइन, खाना खानु त राम्रै हो नि त। हाम्रो चाहिँ फेरि बेलुका खाना खाएन भने चाहिँ ठुलो इस्यु हो, किनभने बेलुका खाना खाएको चाहिँ शरीरमा मजाले लाग्छ, रेस्ट गर्दा हुन्छ। अब त्यो बिहान खाएको दिउँसो खाएको त हामी काममा यताउता चरकमरक हुन्छ नि त, त्यो भएर चाहिँ पचिहाल्छ। तर बेलुका खाएको चाहिँ शरीरमा लाग्छ भन्नुहुन्छ नि त आपा मम्मीले। अन्त खाना खाएन भने चाहिँ क्लास पो लाउनुहुन्छ हो। चपस्टिक हुन्छ नि, चपस्टिकले चाहिँ मलाई एकखेप खानु ट्राई गर्नु मन परेको छ कि किनेर कुनै दिन, त्यो पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि त, बहिनीले अपडेट त दिइहाल्छ होइन तपाईँहरूलाई। बहिनी मतलब म, मलाई चाहिँ नि बानी छ नि त कि, के भन्नु, बहिनी भन्ने आदत भएर होला बहिनी बहिनी भन्नु आउँछ। साथीहरूलाई पनि बहिनी भनेर बोल्छु कि कतिजना झुकिन्नुहुन्छ बजारतिर पनि, के भन्छ मलाई, अब म त हेर्दा यत्रो हुन्छु, अब साथीहरूसँग बहिनी भनेर बोल्छु होइन, हेर्दा मात्रै सानो रहेछ भनेर सम्झिनुहुन्छ होला हो। हुनु त हेर्दा मात्रै सानो हो साथीहरू, उमेर त ढल्किसकेको छ, निकै गइसकेको छ होइन। अब यसो गेस गर्नुहोस् ल, मलाई हेर्दा अब कति उमेरको देख्छु भनेर। बोलेको बोलेको भए सेलिसक्यो।